दर्शकवृन्द नमस्कार। कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, संघीयता लागू भएपछि स्थानीय तहका लागि दोस्रो कार्यकालको निर्वाचन भएको 2 वर्ष पुग्न लागिसकेको छ। यो अवधिमा जनताका प्रतिनिधिहरूले के कस्ता काम गरिरहनु भएको छ? पहिलो कार्यकालमा निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यकाललाई सिकाइ मात्र भएको दावी गरे पनि केही जनप्रतिनिधिहरूले गरेका राम्रा कामले उहाँहरू दोस्रो पटक पनि निर्वाचित हुनुभएको छ। गोदावरी नगरपालिकामा विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष रबिन्द्र शाहीसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। पहिलो कार्यकालमा पनि निर्वाचित हुनुभयो, अहिले दोस्रो कार्यकालको तपाईँको 2 वर्ष, टोटल जम्मा जम्मी तपाईँको 7 वर्ष कार्यकाल सकिसकेको छ। तपाईँको 7 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
मेरो 7 वर्ष कार्यकाल सुरुको कार्यकालमा चाहिँ हाम्रो फेभरको मेयर साहब पनि हुनु भएन। त्यो गर्दा पनि सुरुको कार्यकालमा 5 वर्षमा लगभग 2.5 वर्ष चाहिँ कोभिडले गर्दा धेरै कुराहरू छुट्यो। आफूले जो घरमा बोलेको थिएँ, घर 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 दैलो गर्ने बेला मैले यो गर्छु मैले यो गर्छु भनेको त्यो 2.5 वर्ष त्यो गर्नुभन्दा आफ्ना मान्छेहरूलाई जोगाउनमा लागियो। कोभिडको चटारोले धेरै कुराहरू आफ्ना मान्छेहरू गुमाउनु पर्दा धेरै पीडा थियो। सुरुका लगभग 5 वर्ष चाहिँ भनेको कुराहरू जति थियो त्यो कुरा सबै समुदायलाई समेटेर थोरै कुराहरू गर्न सकियो। तर एजो कुरामा सबै अरू समाजभन्दा बाहिर नगएर काम गरियो।
सो तपाईँको वाडामा अधिकांश वाडाका वाडावासीहरू अधिकांश भारतमा रोजगारीका लागि जाने गर्दछन्। त्यो कोरोना कालको कुरा गर्नुभयो, त्यतिखेर भारतबाट नेपाल आउनेलाई यो सीमानाकाबाट गाउँसम्म तपाईँको वाडासम्म लैजानलाई के कस्ता चुनौतीहरू भोग्नु पर्यो, उहाँहरूलाई स्वास्थ्य सेवासँग जोड्नलाई के कस्ता चुनौतीहरू भोग्नु पर्यो?
त्यति बेला जो आमा बुवा जो दाजुभाइहरू जो भारतबाट आउनुभयो हाम्रो वडाका वडाभन्दा नगरले त्यति बेला पहल गरेर बोर्डरबाट चाहिँ वडा वडामा पुगाउने नगरले पहल गर्यो। अनि त्यसपछि वडाले चाहिँ उहाँहरूलाई आइसकेपछि कम्तीमा 10 दिन चाहिँ क्वारेन्टाइन राखेर अनि घर घरमा पुगाउने, आरडिटी चेक, ब्लड चेक अनि के अरे उहाँहरूलाई क्वारेन्टाइनमा खानादेखि सबै कुराहरू लगभग त्यो 2.5 वर्षमा थोरै थोरै महिना चलाएको थियो। यो कोभिड एकदमै ग्रसित पारेर त्यति बेला हामीले लगभग 1000 जना जतिलाई इन्डियाबाट विदेशबाट आएका सबै आमा बुवाहरूलाई 1000 जनालाई सकुशल घर पुगाउन सकियो। 1000 जनामा लगभग 5-7 जना हाम्रो वडाको स्वर्गवास हुनुभयो। त्यो पीडा अलगै छ। तर त्यो गर्दै गर्दा गर्दा पनि आफ्ना त्यत्रो इन्डियाबाट आएका आमा बुवाहरूलाई सकुशल घर पुगाउन सके। 1-2% आमा बुवाहरू गुमाउनु पऱ्यो, त्यो अलगै पीडा छ। तर कोभिडको बेला धेरै अरू समाजभन्दा हाम्रो समाजले एकता भएर त्यति बेला निप्टाएको थियो।
सायद मलाई मुख्यतः लाग्छ तपाईँ त्यति बेला चाहिँ गोदावरी नगरपालिकाको सायद कान्छो वाडा अध्यक्ष हुनुहुन्थ्यो,
हो,
जस्तै त्यो अवस्था जस्तो तपाईँले यो कोरोना काल, त्यो महामारी, देश यो संसार नै एक प्रकारले स्वास्थ्य सङ्कटमा थियो त्यतिखेर। तपाईँले त्यो अब जुन तपाईँले वाडामा स्वास्थ्य क्षेत्रमा जुन कामहरू गर्नुभयो, त्यो सेवा गर्दाखेरि तपाईँले कस्ता चुनौतीहरू भोग्नुभयो र त्यो अवस्थामा तपाईँले गरेका कामहरूले के कस्ता अनुभवहरू बटुल्नुभयो?
मैले आफ्नो समाजलाई एकताको सन्देशले एकता होस् भनेर चाहन्छु। त्यसैले मैले कुनै पार्टी कुनै धर्म यो कुराहरू नहेरेर मैले कम्तीमा मेरो समाजमा जति आमा बुवाहरू आउनु भएको छ यो दुःखमा उहाँहरूलाई हरेक कुराहरू जसरी घरमा बसेको एउटा क्वारेन्टाइन बसेको मान्छेलाई जस्तो हुन्छ त्यस्तो व्यवहार गर्न खोजेको हुँ, त्यस्तो व्यवहार गरेको पनि हुँ। धेरै कुराहरू मान्छेको चाहना कहिल्यै पनि परिपूर्ण हुँदैन, त्यसैले धेरै कुरा कमी कमजोरी रहेको होला। तर मैले धेरै कुराहरू अनुभव छन्, धेरै कुराहरू गुनासो छन्, धेरै आशीर्वाद पाएको छु। त्यस्तो
जस्तो अब मुख्यतया जनप्रतिनिधिहरूले चाहिँ निर्वाचनमा होमिँदै गर्दाखेरि स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका चाहिँ प्रमुख एजेन्डाहरू राख्ने गर्दछन्। तपाईँको वाडामा चाहिँ अहिले स्वास्थ्यको अवस्था के छ?
मेरो वडामा स्वास्थ्यको अवस्था हिजोको दिनभन्दा धेरै राम्रो छ। हिजोको दिनमा लगभग 5 किलोमिटर 6 किलोमिटर गएर गर्भवती महिलाहरूले खोप लाउनु पर्ने, डायबिटिज भएको बुवाहरूले त्यहाँबाट दबाई लिनुपर्ने, एचआइभी एड्स लागेको आमा बुवाहरूले के अरे मालाखेती आएर दबाई लिनुपर्ने थियो। अबको अहिलेको अवस्था कस्तो छ भने हामी टोल टोलमा गएर, हाम्रो 4वटा टोल छ, एउटा टोलमा चाहिँ सहरी स्वास्थ्य क्लिनिक नै भइहाल्यो। अनि 3टा टोलमा चाहिँ महिनाको 2 चोटि, एकचोटि चाहिँ गर्भवती महिलाहरूलाई चेक जाँच र उहाँहरूको स्वास्थ्यको सबै कुराहरू लिने, अनि अर्कोचोटि चाहिँ बच्चाहरूको खोपदेखि लिएर बुढापाकाहरूलाई जसलाई डायबिटिज भएको छ, जसलाई यो मधुमेहका रोगहरू, यी सबै कुराहरूको चेक जाँच गर्छन् टोल टोलमा गएर। हामीले त्यो ठाउँ तोकिदिएको छौँ, सबैलाई यो कुरा थाहा छ। अनि आमा बुवाहरू त्यहीँ गएर आफ्नो सेवा ग्राह्य बनेर त्यो ठाउँमा आएर काम गर्नुहुन्छ। एउटा त्यो भयो। अनि दोस्रो कुरो चाहिँ हरेक महिला स्वयंसेविकाहरूलाई मोबाइल दिएका छौँ, हरेक महिला स्वयंसेविकाहरूलाई साइकल किनिदिएका छौँ। अनि उहाँहरूलाई रेनकोटदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ फर्स्ट एडको। उहाँहरू र आम पब्लिकको एकदम राम्रो कनेक्ट छ। टोल टोलमा लगभग 14-15 जना महिला स्वयंसेविका हुनुहुन्छ, कनेक्ट छ। उहाँहरूको डेलिभरीको कुरा, फर्स्ट एडको कुराहरूमा एकदमै पब्लिकसँग कनेक्ट छ। अनि त्यो कुराले एकदमै हिजोको दिनभन्दा धेरै बेनिफिट भएको छ, धेरै कुरा बुझ्नु भएको छ। अनि हाम्रो यहाँ सहरी स्वास्थ्य क्लिनिक छ, हरेक नगरमा हरेक वडामा सहरी स्वास्थ्य क्लिनिक छ। त्यो सहरी स्वास्थ्य क्लिनिकमा 98 किसिमको दबाई मिल्छ, 98 किसिमको दबाई मिल्छ। त्यो दबाईले धेरै कुराहरू त नहोला, तर थोरै भए पनि त्यो ठाउँको मान्छेहरू, त्यो ठाउँको आमा बुवाहरूले, हाम्रो वडाका आमा बुवाहरूले त्यो सेवा सुविधा लिनुभएको छ। अनि हाम्रो स्वास्थ्यको भवन जङ्गलको किनारमा भएको हुनाले यो धेरै सेवा सुविधा लिनु पाउनु भएको छैन आमा बुवाहरूले। तर हामीले वडाबाट हरेक वर्ष स्वास्थ्यको त्यो भवनको लागि, निर्माणको लागि, दबाई खरिदका लागि त्यो कुराहरू गरेको छौँ। यो वर्षको बजेटमा हाम्रो वडामा कम्तीमा 60 जना बहिनी भाउजूहरू गर्भवती हुनुहुन्छ। उहाँहरूका लागि यो वर्षको बजेटले 2-2.5 महिना पुग्ने गरेर हामीले यो वर्ष क्याल्सियम किनेका छौँ। सबै त्यहाँ गएर अहिले युज गरिरहेछन्, रेगुलर चेकअप पनि भइरहेछ।
जस्तो अब शिक्षा क्षेत्रको कुरा गरौँ अध्यक्षज्यू, अब अहिले अधिकांश स्थानीय तहहरू विद्यालय समायोजन, शिक्षक समायोजन गरिरहेका छन्। अब गोदावरी नगरपालिकाले पनि विद्यालय समायोजनको प्रक्रिया अगाडि बढायो भन्ने हामीले सुनेका थियौँ। तपाईँको वाडाको विद्यालयको अवस्था के हो, तपाईँहरू के काम गरिरहनु भएको छ यो विषयमा?
मेरो वडाको यो विद्यालयको यो मर्जको सम्बन्धी यो कुरा के छ भने पहिला चाहिँ सबै स्कुललाई बोलाइसकेपछि कम्तीमा एउटा स्कुलमा 75 विद्यार्थीभन्दा कम भयो भने मर्ज गर्ने भनेर हामी आफै गएर साइन गऱ्यौँ, प्रिन्सिपल अनि व्यवस्थापन अध्यक्ष सबै गऱ्यौँ। त्योपछि मेयर साहब अनि स्वास्थ्य विदहरू सबै जानुभयो, सबै स्कुलमा चेक जाँच गर्नुभयो। अनि हाम्रो चाहिँ एउटा स्कुलमा लगभग 42-43वटा विद्यार्थी मात्रै पाउनुभयो। अनि 12को त्यस्तै, अनि 6-7तिर त्यस्तै हुनाले हाम्रो वडामा पनि त्यो मर्ज हुने सम्भावना चाहिँ देखेको छु, त्यो लेटर आएको छ। अनि शिक्षाको अवस्था हिजोको दिनभन्दा फरक छ, रिजल्टहरू बच्चाहरूका फरक छन्। के अरे स्कुलका भवनहरू त्यति राम्रो अवस्थामा छैन, त्यही पनि विद्यार्थीहरूले मेहनत गरेर त्यो पढेर त्यहाँसम्म पुगेका छन्। एक त कस्तो शिक्षाको अवस्था के हो भने सर्वप्रथम त स्कुलमा पोलिटिक्स छोड्नुपर्छ। कोही कुनै पार्टीको टिचर, कोही कुनै पार्टीको टिचरले गर्दा हाम्रो बाबु नानीहरूको एकदम भविष्य अन्यल देखेको छु मैले। सर्वप्रथम त यो अहिलेको यो जो परिपाटी छ त्यो सबैभन्दा प्रथम त यो पहिला चाहिँ पोलिटिक्स हटाउने, त्यो पछि चाहिँ टिचरहरू क्वालिफाइड युनिफाइड ल्याउनु पर्यो। टिचर कम्तीमा दक्ष टिचरहरू आयो भने त्यो बच्चाहरू र टिचरको कनेक्ट भयो भने त्यो बच्चाहरू मात्रै अगाडि बढ्न सक्छ। होइन भने उहाँ 10 to 4 पढाउने टिचर, जो टिचर आफ्नो ड्युटी मात्र गर्ने त्यो टिचर काम लाग्दैन जस्तो मलाई लाग्छ।
जस्तो अब यो आधारभूत तहको केही अब महिना अगाडि यो कक्षा 8 को चाहिँ नतिजा सार्वजनिक भयो। अब केही यो वर्ष पनि गत वर्ष विगतका वर्ष र यो वर्ष पनि गोदावरी नगरपालिकाको नतिजा त्यति राम्रो आएन कक्षा 8 को। यो कक्षा 8 को तपाईँ युवा पनि हुनुहुन्छ, कक्षा 8 को नतिजा यो कक्षा यो सानैदेखि यो विद्यालयको यो विद्यार्थीहरूको नतिजा सुधारका लागि के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ, तपाईँहरू के गरिरहनु भएको छ?
खासमा यो नतिजा राम्रो नआउनु कारण के हो भने हाम्रो वडामा पनि यो प्रब्लम भएको छ। यो गोदावरीले आफ्नो एउटा किताब निकाल्यो, त्यो किताब चाहिँ डिस्ट्रिब्युट भएन स्कुल स्कुलमा, त्यो विषय लागेर पनि हाम्रो बच्चाहरू चाहिँ फेल भएको छ। मैले यो हाम्रो शिक्षा प्रमुखलाई मैले यो कुरा राखेको पनि छु। अनि खासमा के अरे यो अनुगमन पनि राम्रो भइदिएन त्यो कारणले। अनि यो हिजोको दिनमा 5मा 8मा बोर्ड थिएन, एसएलसीमा मात्रै बोर्ड थियो। अब अहिले त्यो 8मा बोर्ड भइदियो, त्यो कुराले पनि धेरै कुराहरू धनगढीको यो म्यासेजले गर्दा पनि धेरै कुराहरू तलमाथि परे जस्तो लाग्छ मलाई।
सो अब खानेपानीतिर लागौँ अध्यक्षज्यू, तपाईँको वाडाका केही ठाउँहरूमा खानेपानीको निकै अभाव हुने गर्छ, हाहाकार हुने गर्छ। अब तपाईँको 7 वर्ष कार्यकाल पुगिसकेको छ, अहिलेसम्म के कति सुधार ल्याउनु भयो खानेपानीमा?
खानेपानीको हिजोको दिनमा म चुनाव लड्दै गर्दा म चुनावको क्याम्पेन गर्दै गर्दा म आफ्नो सुरुको टोलदेखि भन्छु, म भागेश्वरदेखि क्याम्पेन सुरु गरेँ, सीतापुरको भागेश्वरदेखि। म त्यहाँ क्याम्पेनमा एउटा बोगटीजीको घरमा हाम्रो त्यहाँ खानापिनाको प्रोग्राम थियो। मैले खाना खाइसकेपछि मैले भाँडा धुने बेला साँच्चीकै जति पानी थियो त्यति पानी त्यो पानीमा भ्यागुता पनि थियो, त्यहाँ थाली धोएर आएको मान्छे हुँ। अहिले म त्यो समाजमा मैले त्यो सानीकोट मन्दिर त्यहाँनिरै मैले धेरै कुरा सोचेर आएको थिएँ। त्यही बावजुद पनि मैले आफ्नो काम गर्न पाएँ। लगभगै अहिले वडामा खानेपानीको समस्या त निर्मूलै छ जस्तो लाग्छ मलाई। हिजोको दिनमा 3-4वटा बोरिङ थियो पञ्चायतको बेला, अहिले हाम्रो वडामा लगभगै समर्सियल बोरिङ मात्रै 151वटा समर्सियल बोरिङ, मोर देन 500 भन्दा बढी चाहिँ मोटरहरू गरेर खानेपानीको समस्याहरू सल्भ गरेको छु। 11 नम्बरको रोटरी क्लबले दिएको खानेपानी ट्याङ्कीले पनि लगभगै हाम्रो सीतापुर पुरै भ्याएको छ। अब अहिले हाम्रो यहाँ टेन्डर परेको छ, एउटा ठेकदार साहबलाई परेको छ, लगभग 10 करोडको ठेक्काले 2700-2800 घरधुरीको लागि खानेपानी त्यसले पनि व्यवस्था गरेको छ। अब 1-2 वर्षभित्र त्यो प्रोग्राम पनि सिद्धिहाल्छ। खानेपानीको हिजोको दिनभन्दा धेरै समस्याहरू टारिएको छ। मेरो समाज भनेको हिजोको दिनमा खानेपानीको समस्याले गर्दा, यहाँको सर्पले टोकाइले गर्दा छोरीबेटी दिन पनि मान्थेनन्। अबको दिनहरू त्यो कुराहरू परिवर्तन भएको छ स्थानीय सरकार आएर।
जस्तो अब पानीसँगै जोडिएको अर्को कुरा सिँचाइका लागि अब उसरी तपाईँको वाडामा पनि कृषि हुने गर्दछ होइन, त्यहाँका अधिकांश मान्छेहरू चाहिँ आफ्नो खेतीपातीमा निर्भर हुने गर्दछन्। कृषि गर्नलाई चाहिँ सिँचाइको आवश्यकता हुन्छ, सिँचाइको व्यवस्था चाहिँ कसरी गरिरहनु भएको?
सिँचाइमा हिजोको दिन लगभग 55-56 सालतिर हाम्रो यहाँ यो क्षेत्रका नेता टेकबहादुर चोखालज्यूले लगभग 4वटा डिप बोरिङहरू जोडान गरिदिनु भएको थियो। त्यसले हाम्रो सीतापुरको पुरा भ्याएको थियो। अनि यो अरू बेल्ट खमोरा, दमोरा, ओलानी चाहिँ मोटरले, बोरिङले यो कुराहरू हुने हुँदा धेरै ठाउँ के अरे पानीको आकाशी पानीको आशले बस्नुपर्ने थियो। तर अबका दिनहरू त्यस्ता छैनन्, किनभने त्यो 151वटा जो बोरिङ ठोकेको छु त्यसले खानेपानी र त्यसले सिँचाइ पनि हुन्छ। बढी जस्तो त हाम्रो समाजमा पानी झरिसकेपछि मात्रै यो खेती सुरु गर्छन्, तर त्यो पानी खेती गर्नलाई त कम्तीमा बिउ त राख्नु पर्यो। त्यो बिउ हाम्रो जो समर्सियल बोरिङ ठोकेको छु त्यो बिउले परिपक्व भएको छ। हिजोका दिनहरूमा दसौँ दिन लाइट गएपछि के अरे त्यो बिउले काम गरेका हामीले जेनेरेटर लगेर घर घरमा गएर आफूले त्यो मेसिनहरू चलाएर त्यो बिउहरू त्यो हामीले जो ठोकेको समर्सियलले परिपक्व भएको छ।
जस्तो कृषि क्षेत्रमा तपाईँका वडाका किसानहरूले के कस्ता कामहरू गरिरहनु भएको छ, के कस्ता तरकारी बालीहरू फलाइरहनु भएको छ, त्यसमा तपाईँहरू के कस्तो सहयोग गरिरहनु भएको छ?
खासमा चाहिँ मलाई कस्तो लाग्छ, कृषि क्षेत्रमा जो जोले बेमौसमी कृषि गर्नुहुन्छ उहाँहरूलाई सबै कुराको सब्सिडी दिनुपर्छ। तरकारीको बिउ, धानको बिउ, चम्पा ट्र्याक्टर, यो सबै कुराहरू सब्सिडी नदिन्जेलसम्म हाम्रो कृषिमा क्रान्ति हुँदैन। यो चाहिँ सम्बन्धित निकायमा ध्यान जाओस् र हाम्रो वडाले चाहिँ कृषि क्षेत्रका लागि सुरुको वर्ष हामीले सुरुको 5 वर्ष चाहिँ हामीले रेगुलर के अरे 5-7 कट्टा जमिन लिएर त्यहाँ तरकारी बेमौसमी तरकारी खेती सिकाउने आम जनसमुदायलाई जसले आत्मनिर्भर हुन चाहन्छन् उहाँहरूलाई बोलाएर सिकायौँ। 5 वर्ष सिकाउँदै गर्दा धेरै आमा बुवाहरूले सिके, धेरै बढी जस्तो चौधरी लेडिजहरूले सिक्नुभयो। उहाँहरू अहिले 3, 10, 11, 12 हाम्रो गोदावरी नगरपालिका त्यो वडामा लगभग 50% उहाँहरूकै तरकारी उहाँहरूले आफ्नो छाप्रो टाउकोमा छाप्रो राखेर अहिले त्यहाँ परिपक्व गर्नुभएको छ। कृषिमा हिजोका दिनभन्दा धेरै क्रान्ति छ, तर त्यो क्रान्ति वडाले सम्भवै छैन। वडामा लगभग गएको वर्ष 96 लाख बजेट थियो, अहिलेको वर्ष 71 लाख बजेट छ। त्यसले सबैलाई दिनुपर्ने हुनाले कृषिमा हामी चाहिँ आफ्नो तर्फबाट 100% इफोर्ट गर्छौँ। तर मैले आफूले जानी बुझेको कुरा कृषिमा मलाई सुरुको वर्षदेखि एउटा चाहना छ, कम्तीमा एउटा ट्याङ्कर टाइपको किन्यो भने अगाडि चाहिँ कम्तीमा 2000-3000 लिटर दुधको बोक्न पाउने र पछाडि चाहिँ सबै बजार हाम्रा जो बेमौसमी खेती लगाएका आमा बुवाहरू जसले दुधहरू बेच्नुहुन्छ उहाँहरूलाई कम्तीमा राम्रो बजार व्यवस्था बनाउने मलाई ठुलो चाहना छ। तर त्यो चाहना मेरो वडाको बजेटले नपुग्दो रहेछ। मैले हरेकचोटि धेरै ठाउँ घचघचाएको छु, माननीयदेखि लिएर मेयर साहबसँग घचघचाएको छु, त्यो कुरा पुगेको छैन। कम्तीमा हाम्रो वडामा मुलाको भाउ 10 रुपियाँ हुने जल अत्तरियामा 50 रुपियाँ हुन्छ। जो मान्छे मेहनत गर्ने उसले 10% पाउने, अरूले 40% प्रफिट लिइरहेछ। यो कुराको मलाई पीडा छ। दुधको भाउ गाउँमा 60 रुपियाँमा बिक्री हुन्छ, अहिले यहाँ 100 रुपियाँ बिक्री हुन्छ। मलाई यो साह्रै पीडा छ। कम्तीमा त्यहाँनिर 1-2-3 किलोमिटर बोक्ने मान्छेले 40 रुपियाँ खाने, त्यति मेहनत गर्ने मान्छेले 60 रुपियाँ मात्रै पाउने, यो कुराको पीडा छ। मैले चाहिँ बरु आफै गाडी चलाएर भए पनि के अरे स्टाफै राख्नु पऱ्यो भने कम्तीमा वडाले त्यो गाडीको व्यवस्था भयो भने उहाँहरू घर घरमा गएर तरकारी र दुध ठाउँमा बजारमा पुगायो भने उहाँहरूको मूल्यले भाउ पाउँथ्यो। त्यो कुराको एकदमै मेरो मनमा खट्किएको छ अहिलेसम्म।
जस्तो हामीले अब कृषिका कुरा गऱ्यौँ, के अरे खानेपानीका कुरा गऱ्यौँ, जस्तो यो अब तपाईँले आफ्ना वाडावासीलाई, युवाहरूलाई रोजगारसँग जोड्न सिपमूलक तालिम दिने कुराहरूमा तपाईँको वडाबाट के कस्ता कामहरू भइरहेका छन् र उहाँहरूले के काम गरिरहनु भएको छ तालिम लगेर?
मेरो वडामा खासमा सुरुमा त अब के अरे पिआरले आफ्नो जति पनि दाजुभाइ हुनुहुन्छ त्यहाँ कल कारखाना नजिकका अफिसहरूमा हात जोडेर भए पनि धेरै जस्तो दाजुभाइहरूलाई त्यहाँ एट्याच गराउन सकेको छु। अनि दोस्रो कुरा चाहिँ के छ भने बढी जस्तो महिलाहरू मात्रै हुनुहुन्छ हाम्रो समाजमा, धेरै जस्तो आमा बुवाहरू अरे दाइहरू अनि बुवाहरू चाहिँ इन्डिया अनि विदेश हुनुहुन्छ। त्यो भाउजूहरूलाई कम्तीमा आय आर्जनको कुराहरूमा जोड्ने, कम्तीमा उहाँहरूको श्रीमानहरूले इन्डियाबाट कमाएको पैसा जम्मा र उहाँहरूले घर चलाउनलाई कम्तीमा यहीँको आय आर्जन होस् भनेर हामीले सुरुको 3 वर्ष सिलाइ कटाइ राखेका छौँ। त्यो सिलाइ कटाइ सिकेका लगभग 15-20 जना भाउजू दिदीहरू बहिनीहरू सबैले त्यो सिलाइ कटाइबाट अहिले आफ्नो प्रोफेसनल बनाएर चलाइराख्नु भएको छ। अनि रेगुलर महिला सशक्ति कार्यक्रम दिएर कसैले चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ। अहिले हामीले लगत्तै अचारको तालिम, झोला बनाउने तालिम अनि गार्मेन्टको कामहरू गरिरहेछौँ, यो स्वेटरहरू बनाउने। यो कुराहरूले धेरै बहिनीहरू, धेरै दिदीबहिनीहरूलाई ऊर्जा मिलेको छ। हिजोको दिनमा हाम्रो समाजमा यो तालिम दिँदाखेरि कोही बहिनीहरू, कोही आमा भाउजूहरू आउँथेनन्। अहिले मारामार आफ्नो हिसाबले झगडा गरेर आउनुहुन्छ। एकदम खुसी लागेको छ सेवा दिन पाउँदा। अब हिजोको दिनभन्दा अब परिवर्तन गर्छु मैले, किनभने लगभग अहिले 71 लाख आएको छ। 71 लाखमा कम्तीमा आफ्नो बजेटको 15-20% यो आय आर्जन तालिमको लागि यो युज भयो भने मेरो समाज परिवर्तन हुने हो। यो HIV AIDS अनि एकल महिला, दलित यो कुराहरूमा हाल्यो भने चाहिँ केही 15-20 दिनलाई उहाँहरूलाई पुग्छ। सिपमूलक तालिमहरू हुँदैन, के अरे सब्सिडी दिए जस्तो हुन्छ। त्यसैले अब त्यही समुदायलाई बोलाउने, जस्तो HIV महिलाहरूलाई पनि एचआइभीलाई बोलाएर, HIV सङ्क्रमित व्यक्तिहरूलाई बोलाएर तालिम दिने, झोला बनाउने, अचार बनाउने यो दिने, कम्तीमा आय आर्जन कामहरू सबै कुराहरू चेन्ज होला भनेर आशामा छु म।
जस्तो अझ यो तालिम दिने कुराहरूमा तपाईँहरूले तालिम दिनुहुन्छ, तालिम दिइसकेपछि उहाँहरूले तालिम लिनु पनि हुन्छ, त्यसपछि प्रमाणपत्र लगेर बाक्सामा थन्क्याएर भोलि पुरानै दिनमा फर्किने अवस्था पनि छ। उहाँहरूलाई चाहिँ तालिम दिइसकेपछि सहुलियत ऋण अथवा अनुदानको व्यवस्था गरिदियो भने उहाँहरूले व्यवसाय गर्छु भन्ने कुराहरू पनि सुनिन्छन्। यसका लागि तपाईँहरूले के गरिरहनु भएको छ?
यसमा कस्तो छ भने खासमा हाम्रो समाजमा 50% चाहिँ वडाले राम्रो कुरा दिए पनि वडाले थोरै दुःख दिने कुराहरू, तालिम कुराहरू पनि मैले संलग्न पाए हुन्थ्यो। वडा सरकार, स्थानीय सरकार भने हाम्रो हो भनेर धेरै आमा भाउजूहरू दिदीहरू आउनुहुन्छ। 50% चाहिँ काम गर्ने उद्देश्यले आउनुहुन्छ, 50% चाहिँ सिकेर आफ्नो अनुभव बटुलेर जानुहुन्छ। त्यो 50%लाई हामीले चाहिँ के अहिलेसम्म के गरेको छ भने जसले रेगुलर सिलाइ कटाएर सिकेको छ, जसलाई मेसिन किन्ने अवस्था पनि थिएन, त्यही सिलाइ कटाइ सिकेको मेसिनहरू हामीले बाँडिदिएका छौँ त्यो घर घरमा। अनि अहिले चाहिँ अब यो अचार बनाउने, झोला बनाउने गार्मेन्टको कुराहरूमा हामीले के सब्सिडी दिन सकिन्छ, कम्तीमा उनलाई माल मेटेरियल 1-1.5 लाख 1-1.5 लाखको त्यो 3वटा 4वटा सेक्टरलाई माल मेटेरियल दियो भने उहाँहरू अझै त्यो कुराहरूमा अगाडि बढ्थे। अनि लोनको व्यवस्था त केही पनि छैन, यो गभर्मेन्टले हेर्ने कुरा हो। स्थानीय तहले आफ्नो तिरबाट जो अनुदान टाइपको हुन्छ, सामान किनिदिने, उहाँहरूको झोलाका चैनहरूदेखि लिएर अचारको डब्बाहरू सबै कुराहरू अब वडाले नै बेर दिने, जति सकिन्छ त्यति बेर दिने सोचेका छौँ हामीले।
जस्तो तपाईँ निर्वाचनमा होमिँदै गर्दाखेरि गोदावरी 10को अवस्था चाहिँ एकदम ग्रामीण थियो, त्यहाँका सडक सञ्जालहरू अहिले त्यति बेलाको अवस्थामा बजारसँग जोडिएका थिएनन्। तपाईँको 7 वर्ष कार्यकाल पुग्यो, तपाईँको वाडामा सडक पूर्वाधार कति बनाउनु भयो, पुल पुलेसा कलपट कतिवटा बनाउनु भयो?
यो बाटो चाहिँ यति खोल्यो भने यति नै छैन। हिजोको दिनमा 15-20% बाटो घरहरूमा जोडिने, समाजमा जोडिने बाटोहरू थिए। अहिले लगभगै 79% घरहरूमा बाटो जोडिने बनाएको छौँ। लगभगै गाडी जाने त लगभग 79% नै छ, अनि यो मोटरसाइकल जाने त 100% छ। अनि त्यसमा पनि 30-35% पिच गरेर सकिसकेका छौँ। नालीहरू थिएन हिजोको दिनमा, स्कुल जाने बच्चाहरूलाई धेरै सकस हुन्थ्यो, नालीहरू बनाइयो, बाटोघाटो बनाइयो, पानी पिच चाहिँ लगभगै 95% ठाउँमा पानी पिच गरेको छु। अहिले हाम्रो वडामा सबैभन्दा मेन समस्या भनेको के हो भने 3 महिना ग्राभल गर्छौँ, त्यसपछि फेरि अर्को टोल, एउटा टोल बसिहाल्छ माइग्रेट भएर, त्यहाँ ट्र्याक खोल्नुपर्ने, फेरि 3 महिनापछि अर्को टोल आइहाल्छ, माइग्रेट गर्नुपर्ने हुनाले एक दुई ठाउँमा ट्र्याक नखोलिएको होला नयाँ घरहरू आएको हुनाले। तर जो पुरानो बस्ती थियो, हिजो 6 महिना अगाडिदेखिको जो बस्तीहरू थियो त्यो बस्तीहरूमा पुरा फुलफिल्ली पानी पिच र यो कलपत्री भएको छ। कलपत्री लगभग 35% भएको छ। अनि यो वर्ष पनि हुँदैछ, लगभगै मेरो कार्यकालमा लगभग 70% पिच सक्छु कि भन्ने आशामा छु म।
जस्तो तपाईँको वाडाबाट भएर फल्टुने जोडिने चौकी डाँडा फल्टुने सडकको कामले अझै पनि गति लिन सकेको छैन। निर्माण कम्पनीलाई तपाईँहरूले पटक पटक खबरदारी गरेका कुराहरू त हामी सुन्छौँ, त्यो खासमा कमजोरी चाहिँ कहाँनिर भइरहेको छ अध्यक्षज्यू?
कमजोरी चाहिँ कस्तो हो भने जुन निकायबाट यो ठेक्का मिलेको हो त्यो निकायले कमजोरी गरेको जस्तो लाग्छ मलाई। किनभने हिजोका दिनमा म सुरुदेखि भन्छु, हिजोको दिनमा म चुनाव लड्दै गर्दा, यही कार्यकालमा दोस्रो कार्यकालमा चुनाव लड्दै गर्दा 100वटा अटो थियो 3, 10, 11, 12मा। अहिले त्यो अटोहरू घटेर 20वटा मात्रै पुगेको छ। सबै त्यो बाटो बिग्रिएको कारणले सबै अटोहरू बिग्रेर थन्काइहाल्ने, अनि त्यो भाइहरू त्यो दाजुहरू इन्डिया गएर अहिले भाँडा माझ्दै हुनुहुन्छ। यति सकस छ कम्तीमा। त्यो कुरा मैले के अरे प्रदेशलाई अनि त्यो क्षेत्र त्यो अफिसको डीलाई, त्यो अफिसको हाकिम साहबलाई, म्यानेजर के अरे हाम्रो ठेकदारहरूलाई सबैलाई बोलाएर आफैले एकचोटि होइन 20औँचोटि राखेर त्यो कुराहरू हामीले छलफल गऱ्यौँ। अनि घचघचाएको 2 दिन चाहिँ काम गर्ने 5-6 जना लेबर लगेर त्यो पछि नगरिदिने त्यो कुराहरू भएको हुनाले कम्तीमा हामीबाट के मिस्टेक भएको थियो भने हामी हिजोको दिनमा साँच्चीकै भन्छु नेताहरूलाई के अरे भोट हाल्ने जनता मात्रै थियो, अब त्यो होइन, हामी नेतृत्व गर्ने फरक आइसक्यो, त्यो समाज अब रूपान्तरण गर्न धेरै कुराहरू फरक आइसक्यो। त्यो कुराले बाटोघाटो यो फल्टुने सडकको जो बाटो छ हाम्रो 3, 10, 11, 12 हुँदै उता बयला मिल्ने त्यो कुरा चाहिँ हाम्रो यो टेढी र अहिले थेकिमले लिएको छ। हामीले अहिलेसम्म उहाँहरूलाई आफ्नो पर्सनली दुश्मन राखेर पनि धेरै कुराहरू बोलेका छौँ। त्यो कुराले गर्दा धेरै कुराहरू चेन्ज भएको छ। तर हिजोको दिनभन्दा राम्रो बाटो बन्दैछ, तर उहाँहरूको बाटो चाहिँ एउटा घरमा बनाउँदाखेरि 10जना लेबर हुन्छ भने उहाँको त्यत्रो बाटो बनाउँदाखेरि 5-6 जना मात्र लेबर हुन्छन्। त्यो दुःख हरेकचोटि घचघचाउनु पर्ने, हरेकचोटि नराम्रै शब्द बोल्नुपर्ने, अनि प्रदेशमा खुट्टै ढोकोर्नुपर्ने, सबै ठाउँ गरेर धेरै कुराहरू धेरैचोटि झुकिसकेका छौँ। तर उहाँहरूलाई म्याद थपिदिनु भएन, उहाँहरूलाई ब्ल्याक लिस्टेड गरिदिनु पऱ्यो। यति धेरै दुःख छ भने धेरैचोटि भनेका छौँ। ठ्याक्क म्याद कसरी थप्नुहुन्छ, यो मिरिकल भइहाल्छ यो त।
जस्तो अब तपाईँको वडा भएर बग्ने चाक्ले खोलाले को कटानले चाहिँ त्यहाँका केही बस्तीहरू जोखिममा छन्, त्यो बस्तीलाई बचाउन तपाईँहरूबाट केही प्रयासहरू भए?
हाम्रो कार्यकालमा त्यो चाकरी खोलाको सर्वप्रथम त पुलै थिएन, त्यो पुल बनाउन सफल भयौँ। सबैको वडा अध्यक्ष 3, 10, 11, 12 का त्यति तत्कालीन त्यति बेलाको वडा अध्यक्ष लाग्यौँ। प्रदेश मन्त्रालयले बाटो के अरे त्यो बनाइदियो, थुप्रो थुप्रो ठाउँमा कलपट पनि बनाइदियो। तटबन्धन त्यसले धेरै कुराहरू बाँचेको छ त्यो ठाउँनिर। तर वडाको बजेट थोरै हुन्छ, मैले भनिसकेँ 4-5 लाखको तटबन्धनले केही पनि हुँदैन। अहिले नगर प्रमुख हाम्रो वीरेन्द्र भट्टजी आइसकेपछि चाक्ले खोलाको एउटा साइडमा लगभग 1 करोडको तटबन्धन गरिदिनु भयो। त्यो तटबन्धन अनि हाम्रो वडाकोले थोरै थोरै पैसाले तटबन्धन हिजोको दिनभन्दा रोकावट भएको छ, तर निर्मूल चाहिँ हुन सक्दैन। किनभने चारैतिर खोलाले घेरेको वडा, अनि त्यो पनि यस्तो खोला कि खहरे खोला, 15 मिनट आउँछ, 15 मिनटमा तहस नहस गरेर पुरा समाजलाई तहस नहस गरेर जाने खोला छ। त्यसैले वडाले खालि एउटा यो पहल गरेर थोरै रोक्ने माहौल मात्रै हो। अहिले चाहिँ हाम्रो वडामा फेरि महाकाली सिँचाइको नदी आउँदैछ, त्यो महाकाली सिँचाइको नहरले लगभग 30,000 जति घनमिटर तटबन्धन गरिदिरहेको छ। 30,000 घनमिटर तटबन्धन गर्दा लगभग आधा वडा हाम्रो त्यो तटबन्धनले भ्याउँछ। अब आधा वडा मात्रै बाँकी रहने हो। अब
जस्तो अब अहिले अधिकांश यो जग्गा धनी पूर्जाका लागि अव्यवस्थित बसोबासीका लागि अहिले अधिकांश स्थानीय तहहरूमा नापजाँच चलिरहेको छ। गोदावरी नगरपालिकाको वडा नम्बर 10 मा के कति नापजाँच भयो कि तपाईँहरूको बाँकी रहेको छ के यो?
भर्खरै सकेर आएको छु म। लगभगै हाम्रो वडामा 10-12 दिन लाग्यो नापजाँच गर्न। मेरो विचारले 300-350 बिघा जमिन जति ऐलानी नै थियो, धनी पूर्जा थिएन।
उहाँहरूको सबैको जमिनहरू नाप्न सके, 99% नाप्न सके, 1% चाहिँ छुटपिट भएको छ। कोही निशा नभरिदिएको, कोही आमा बुवाले, कोही आमा बुवा निशा भरेर इन्डिया गइदिनु भएको, यो कुराहरूले 1% छुटेको छ। उहाँहरूलाई पनि हामीले निवेदन गरेर अब छुटपिटको 2-4 दिनभित्रै अब छुटपिटको सम्पूर्ण वडामा यसरी छुटपिटको टाइम लिएर त्यो छुटपिटको सकेर गरिदिने भएको छ।
सो यो जग्गाको कुराहरूमा चाहिँ यो पटक पटक धेरै ठाउँमा विवाद पनि आउने गरेका छन् अध्यक्षज्यू। यो विवाद समाधानका लागि तपाईँहरू जनप्रतिनिधिहरू के कस्ता कामहरू गर्नुहुन्छ?
हामी यो ऐलानी जग्गाको विषयमा, ऐलानीको जग्गाको विषयमा जसले चलन भोग गरेको छ उहाँहरूले हिजोको दिनमा समाजका चार मान्छे राखेर, समाजका बुढापाका राखेर कसले कति जमिन युज गरे त्यसरी हामीले कम्प्रोमाइज गराएर त्यसरी नाप्यौँ। अस्ति चाहिँ धेरै ठाउँमा लफडा थियो, लगभग 5 दिनमा सिद्धिने नापी 11-12 दिन लाग्यो। त्यही लफडाले गर्दा, मनमुटावले गर्दा त्यो कुराहरू धेरै कुराहरू कम्प्रोमाइज गरेर कसैले 2 धुर छोड्नु पऱ्यो, कसैले 2 धुर दिनु पऱ्यो, त्यो कुराले गर्दा ओभरअलमा एकता भएको समाज छ, त्यसैले मिल्यो।
जस्तो तपाईँको वाडामा चाहिँ अब अधिकांश यो छाउपडी प्रथाको पनि समस्या छ भन्ने सुनेका थियौँ, के कस्तो छ अहिलेको अवस्था, के कामहरू गर्नुभयो अहिलेसम्म?
सुरुको कार्यकालमा त एकदम नराम्रो अवस्था थियो हाम्रो समाजमा। अहिलेको अवस्था चाहिँ हामीले अभियान ल्यायौँ, हामीले छाउपडी गोठहरू भत्कायौँ, अनि हामीले महिला सशक्ति तालिमहरू दियौँ। कम्तीमा जो समाजमा बढी यो कुराहरू हुन्थ्यो छाउपडीको, यो कुराहरू निर्मूल गर्नलाई कम्तीमा यो महिला सशक्ति कार्यक्रमदेखि बैठकदेखि लिएर थुप्रोहरू गऱ्यौँ। त्यो कुराले गर्दा अहिले अब 2-4% ठाउँमा होला, तर त्यस्तो छैन। के भन्छ के अरे मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मन के अरे छाउपडीको गोठ होइन, मन भत्काउनु जरुरी छ।
मनको गोठ। जस्तो अध्यक्षज्यू, अब नयाँ वर्षको तपाईँहरूले बजेट बनाउने बेला आएको छ, अब आउने बजेटमा चाहिँ नयाँ आर्थिक वर्षको बजेटमा चाहिँ तपाईँको वाडामा चाहिँ के के कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुहुन्छ?
मेरो चाहना चाहिँ धेरै छ, तर अब मेरो बजेट सीमित हुनाले मैले चाहिँ अब चाहिँ अहिले यो नयाँ बस्तीहरू आएको छ, त्यहाँ ट्र्याक अनि यो प्रावधान यदि बिजुलीका पोलहरू किन्ने प्रावधान छ भने त्यो किन्छु म। मलाई अहिले मात्रै वडामा 100वटा बिजुलीको पोल चाहिएको छ। यति धेरै समस्या छ यो बिजुलीको पोल कुराहरू। अनि अब टोल टोलमा कम्तीमा यति धेरै सर्पको समस्या छ, लाइटको व्यवस्था अनि खानेपानीका जहाँ जहाँ पुगेको छैन त्यो, अनि अब विशेष गरेर शिक्षा, स्वास्थ्य र के अरे घर घरमा गएर कसको के समस्या छ त्यो कुराहरू पुरा गर्ने हो। मैले तपाईँलाई भने वडा भनेको घरमा वडा कार्यालय भनेको घरको आमा किचन जस्तो, त्यो कहाँ नुन सकिया छ, कहाँ तेल सकिया, त्यस्तै कहाँनिर 2 ट्राली ग्राली हाल्नु छ, कहाँनिर थोरै नल्का दिनु छ, कहाँनिर थोरै मोटर दिनु छ, त्यो नभई नहुने कुराहरूले वडाले जोड्ने हुनाले अबका दिनहरूमा बढी जस्तो आय आर्जनको कामहरू, बेमौसमी तरकारीहरू अनि यो झोला बनाउने, यो के अरे अचार बनाउने, यो कुराहरूमा जोड दिने हो। अबको बजेटमा थोरै बजेट हुन्छ, तर सबैको चित्त बुझाएर सबैसँग कनेक्ट गर्ने रहर छ, सबैको आशीर्वाद लिएर त्यस्तो रहर छ।
जस्तो केही केही विद्यार्थीहरूलाई तपाईँ आफ्नो निजी लगानीमा पनि पढाउँदै हुनुहुन्छ भन्ने सुनेका थियौँ, यो कतिलाई पढाइरहनु भएको छ, उनीहरूको अवस्था के छ?
मैले लगभग अहिलेसम्म हरेक वर्ष 80-81 जना बच्चाहरू पढाउँछौँ। अहिले यो वर्ष घटेर लगभग 31-32 जना मात्रै हुनुहुन्छ। अनि 31-32 बच्चामा हिजोको दिनदेखि अहिलेसम्म पढाएको बच्चाहरू, कोही बच्चाहरूले अहिले मास्टर गरिसक्यो, कोही भाइ बहिनीहरूले, कसैले अहिले ब्याचलर गर्दैछ, कोहीले इन्टर गर्दैछ। एउटा बहिनी ओभरसेयर पढ्यो, ओभरसेयर सिधै उसको पासै भयो। 17-18 जनामा एक्लै त्यो बहिनी मात्रै पास भएको छ, एकजना अर्को एउटा तिनी पास भएको छन्, अरू बच्चाहरू पढ्दैछन्। मैले चाहिँ विशेष गरेर मेरो वडाका अनाथ बच्चाहरू अनि मेरो वडाका के अरे आर्थिक कमजोर बच्चाहरूलाई मैले पढाउनु पाएँ भने आफै भाग्यमानी हुन्थेँ। धेरै जस्तो भर्नाको बेला इन्डिया गइदिने त्यो कुराले पनि मिस भयो। अनि धेरै जस्तो चाहिँ नि मैले भर्ना गरेँ भने म जुन पार्टीमा आबद्ध छु त्यही पार्टीमा हुनुपर्छ भनेर मनसाय के अरे भरम फैलाएर पनि बच्चाहरू आइदिएनन्। नत्र मेरो चाहना चाहिँ मेरो भाइ बहिनीहरू, मेरो समाजको भाइ बहिनी भनेको त मेरो दायित्व हो, त्यसैले मैले उहाँहरूलाई पढाउनुपर्छ, मेरो भविष्य हो, मेरो वडाको भविष्य हो भनेर त्यसैले मैले पढाउन चाहना छ। मैले तपाईँको टिभी मार्फतै भने जति पनि सुन्दै हुनुहुन्छ मेरो वडाका, म साँच्चीकै आफू लिलाम भएर पनि पढाउन तयार छु मेरो समाजलाई।
जस्तो अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, खेलकुदका क्षेत्रमा चाहिँ तपाईँ के कस्ता कामहरू गरिरहनु भयो?
खेलकुदको क्षेत्रमा हामी चाहिँ कम्तीमा जति पनि भाइ बहिनीहरू जो खेलप्रेमी छन्, खेलप्रेमी नभए पनि मोबाइल चलाउनु साटो कम्तीमा ग्राउन्ड जानु भनेर हरेक क्लबहरूलाई बोलाउँछौँ। कुन क्लबलाई ब्याडमिन्टन चाहिएको छ, कुन क्लबलाई फुटबल चाहिएको छ, कुन क्लबलाई क्रिकेट चाहिएको छ, सबै क्लबलाई बोलाएर उहाँहरूको मर्जीअनुसार हामी त्यो सामानहरू, परिपक्व सामानहरू किनिदिन्छौँ। त्यो किनिसकेपछि हामीहरू जस्तै यो वर्ष फुटबल खेलायो भने अर्को वर्ष क्रिकेटको टुर्नामेन्टहरू गर्छौँ हामीहरू। हरेक वर्ष त्यसरी गरेको छु, किनभने हाम्रो वडा बोर्डरभन्दा 15-20 किलोमिटर टाढा मात्रै छ, बोर्डरमा यति धेरै ड्रगले तहस नहस भएको छ हाम्रो समाज। त्यसैले मेरो भाइ बहिनीहरू कम्तीमा बिजी हुन्, त्यो समाज बिजी भयो भने पसिना बगायो भने यी कुराहरू कुलतबाट हट्लान् भनेर एकदम चिन्तित भएर आफ्नो बजेटको 15-20% जहिले पनि खेलकुदमा लगाएर उहाँहरूलाई हुम्याउने काम गरेको छु मैले।
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, न्युज नेपालको सम्पूर्ण टिमलाई धन्यवाद। मेरो वडाका समस्या यो समाजलाई राख्न दिनुभयो, के अरे मेरो मनका कुरा राख्न दिनुभयो, यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद।
दर्शकवृन्द, आजलाई स्थानीय सरकारको यो श्रृङ्खला यति नै। अर्को हप्ता नयाँ श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष रबिन्द्र शाहीलाई धन्यवाद दिँदै म प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। नमस्कार।